हे साथीहरू, आज म एउटा डरलाग्दो कथा लेख्दैछु जुन मेरो हजुरबुवाले मलाई बाल्यकालमा भन्नुभएको थियो र म त्यो कथा अझै पनि सम्झन्छु। त्यसोभए म तपाईलाई यसको बारेमा छोटकरीमा बताउँछु। मेरा हजुरबुवा आमा र भाइसँग नेपालको एउटा सानो गाउँमा बस्नुहुन्थ्यो। उहाँ 3 वर्षको हुँदा बुवाको मृत्यु भयो। जब मेरो हजुरबुवा 12 वर्षको हुनुभयो, उहाँलाई मध्यरातमा आफ्नो घर जान बाटोमा केही भयानक महसुस भयो। त्यो दिन मेरो हजुरबुवाको भाइ बिरामी पर्नुभयो र मेरो हजुरबुवा र आमाले आफ्नो भाइको बिरामी हुनुको पछाडि कुनै भूत वा आत्मा छ भन्ने पत्ता लगाउन भाइलाई पुजारीको घरमा लैजानुहुन्छ। त्यहाँ पुगेपछि उनीहरूले भाइलाई फिट र राम्रो बनाउन भगवानको आराधना गरे, तर अचानक उनीहरूले गाई भैँसीलाई घाँस खुवाउन घर गएको याद आयो किनभने उनीहरूले साँझ केही खान दिएनन्। त्यसैले मेरो हजुरबुवा राति 10 बजेतिर घरमा आउनुभयो र घरका सबै जनावरहरूलाई घाँस दिनुभयो र फर्कनुभयो। जब उनी आमा र भाइलाई फर्केर जाँदै थिए, लगभग 12 बजेको थियो। जसरी उसलाई कसैले पछ्याइरहेको छ जस्तो लाग्यो, तर उसले पछाडि फर्केर हेरेन किनकि गाउँका मानिसहरू भन्छन् कि तिमीले पछाडि फर्केर हेर्दा केही भूत वा आत्मा पछ्याउँदै छ भने तिमी मर्छौ। त्यसैले ऊ दौडन थाल्यो र उसले अचानक केही ठूला रुखहरू ढलेको डरलाग्दो आवाज सुने। उसले आफूलाई भन्यो कि ऊ भोलि आउनेछ र त्यो ढलेको रुख काटेर दाउरा बनाउनेछ। उनी आफ्नी आमाकहाँ पुगे, सबै कुरा सुनाइन् र आमाले उनलाई भूतले पछ्याउने भूत हुनुपर्छ भनी बताइन्। त्यसपछि दुवैजना डराए। त्यही घटनाका कारण उनीहरू बिहानसम्म पर्खेर भाइसँग घर फर्किए। आफ्नो घर जाने बाटामा ढलेका रुखहरू खोजे, तर राति ढलेका रुखहरू कुनै पनि नगरी उभिएका थिए। त्यसपछि उनीहरूले बुझे कि ती रुखहरू भूतले ढालेका थिए जसले तिम्रो हजुरबुवालाई डराउन खोजिरहेका थिए। साथीहरू, भिडियो राम्रो लागेछ भने लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला। धन्यवाद।